ल यो तिहारमा यस्तो झरझर परेको काँडेदार रोटी बनाउन कसलाई मन लाग्छ? यदि मन लाग्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले जम्मा 5वटा टिप्स दिएकी छु, त्यो 5वटा टिप्स फलो गरेर जो कोहीले यस्तो रोटी बनाउन सक्नुहुन्छ। स्वागत छ यहाँहरूलाई मङ्गलाज कुकिङ रेसिपीमा। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। ल अब पहिलो टिप्स छ चामल चुज गर्ने। यदि यहाँहरूलाई ताइचिन चामल भेट्नुहुन्छ भने ताइचिन चामलकै रोटी बनाउनु होला। ताइचिन चामलको जस्तो राम्रो रोटी केहीको पनि हुँदैन। दोस्रो, मैले चाहिँ यो विदेशतिर हुनुहुन्छ भने चाहिँ मैले कस्कोबाट क्यालिफोर्निया राइस, सुसी राइस लिएको हो। यसको चाहिँ एकदमै राम्रो रोटी बन्छ, अरू कुनै चामल मिसाउनु पर्दैन यसमा। अनि यदि त्यो छैन भने पनि कुनै पनि चामल यसरी चौलानी मजाले आउने चामल चाहिन्छ। सेल रोटी बनाउन, अर्सा अन्ध्रसा बनाउनलाई चाहिँ यस्तो खालको चामल चुज गर्नुहोला। मैले पहिलो टिप्स दिएँ यहाँहरूलाई। अनि चामल चाहिँ यसरी मजाले मिचेर पखाल्ने पहिला, अनि मिचेर 4-5 घन्टा भिजाइदिने, त्यस पछाडि पानी अलिकति फालिदिने र अब पिस्न सुरु गर्ने। अनि पिस्नको लागि चाहिँ अब चामल राख्ने मिक्सचरमा, पानी अलिकति राखिदिने त्यही चौलानी, त्यस पछाडि चिनी र घिउ राखिदिने। अब कति चामलमा कति घिउ र कति चिनी मैले नाप दिएकी छु, त्यो नाप फलो गर्नुहोला। दोस्रो टिप्स त्यो हो, घिउ चिनी पर्फेक्ट मात्रामा हुनुपर्छ है त। अनि त्यस पछाडि अब पिठो तयार हुन्छ। पिठो तयार गर्दाखेरि धेरै खस्रो पनि पार्ने होइन, मसिनो पनि पार्ने होइन, ठिक्कको पार्ने। मिठो पनि हुनुपर्छ, काँडेदार पनि हुनुपर्छ रोटी, हेर्दा राम्रो मात्रै भएर भएन, त्यसकारण अलिअलि मसिनो मसिनै पनि हुनुपर्छ। र अर्को तेस्रो टिप्स छ, पिठो पिसिसकेपछि एक रात अनिवार्य चिसो ठाउँमा पिठो राख्ने, तुरुन्तको तुरुन्त रोटी पकाउने होइन, एक रात फ्रिजमा राख्ने अथवा बाहिर। अनि त्यस पछाडि पिठो चाहिँ यत्तिको हुनुपर्छ। अब आफूलाई यसरी राख्दाखेरि कम्फर्टेबल हुनुपर्छ क्या, त्यो खालको बनाउनु, धेरै पातलो नि होइन, धेरै बाक्लो नि होइन। अर्को पाँचौँ टिप्स छ, तेल चाहिँ मजाले तात्नुपर्छ। तेल अथवा घिउ केमा पकाउने हो होइन, जे पकाउने हो आगो ठुलो हुनुपर्छ, तेल घिउ चाहिँ मजाले तात्नुपर्छ। तेल घिउ मजाले तात्यो भने काँडा झर्र आउँछ। यदि यहाँले खस्रै पिठो पार्नु भए पनि घिउ तेल राम्रो तातिएन भने चाहिँ काँडा आउँदैन। ल 5वटा टिप्स दिएँ। यो 5वटा टिप्स फलो गर्नुभयो भने चाहिँ यहाँहरूले यस्तै सेल रोटी बनाउन सक्नुहुन्छ, जसले पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो बन्छ सेल रोटी। अब मैले चाहिँ हातले राखेँ होइन, हातले मलाई चाहिँ बानी परेको छ। हजुरहरूलाई चाहिँ जे मन लाग्छ, जेले सक्नुहुन्छ त्यसैले राख्नुहोला। र यसरी वरिपरि घुमाउने अनि मिलाउने गरेर राम्रो रोटी बनाउन सकिन्छ। ल हेर्नुहोस्, रोटी धमाधम तयार गर्दैछु मैले है। कस्तो राम्रो बनेको छ, एकदमै राम्रो। अनि हेर्दा यो जति राम्रो छ नि, खाँदा त्यत्तिकै मिठो छ क्या। यस्तो खालको यसरी बनाएपछि यो रोटी असाध्यै राम्रो हुन्छ। र मेरो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस्, मैले नि अरू अरू पनि रोटी बनाउँदैछु, एकदमै धेरै रोटी बनाइरहेको छु मैले। र सबै रोटी एकदमै राम्रो भएको छ क्या, यस्तै भएको छ। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मलाई आशा छ यहाँहरूलाई यसले धेरै सहयोग मिल्नेछ। यदि सहयोग भयो भने मलाई कमेन्टमा लेखिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तिहारमा यस्तै काँडेदार रोटी बनाएर खानुहोला है त। र तिहारको यहाँहरूलाई धेरै धेरै शुभकामना।